चुनाव आउन करिब एक महिना मात्रै बाँकी छ। चुनाव जति जति नजिकिँदै जान्छ, नेताहरूका बीचमा घोषपेच गर्ने क्रम समेत बढ्न थालेको छ। मंगलबार मात्रै सत्ता गठबन्धनका उम्मेद्वारहरूको निर्वाचन परिचालन कमिटी घोषणा गर्ने कार्यक्रममा शीर्ष नेताहरूले नै एमाले अध्यक्ष केपी शर्मा ओलीको आलोचना गरेका छन्। प्रधानमन्त्री समेत रहेका काङ्ग्रेस सभापति शेरबहादुर देउवाले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले मध्यरातमा संसद विघटन गरेको बताएका छन्। उनले राष्ट्रपति विद्यादेवी भण्डारीलाई राति 2 बजे संसद भङ्ग गर्न लगाएको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीको आलोचना गरेका छन्।
दुईपल्ट यो चाहिँ भङ्ग गर्नुभयो पार्लियामेन्ट। यो जनताले चुनेको संसद मन परेर गएर भङ्ग गर्न थाल्यो हुनाले नै यो संविधान बनाउँदाखेरि संसद कुनै पनि हालतमा भङ्ग गर्न नपाइने बनाएको छ, हामीले संविधान क्लोज राखेका छौँ। त्यस कारण चाहिँ यो अवस्थामा बाहेक भङ्गै गर्न पाइने भन्ने हाम्रो थियो। त्यसै कारण चाहिँ यसले राति 2 बजे राष्ट्रपतिलाई उठाएर भङ्ग गरिदिएर।
यता एमाले अध्यक्ष ओलीले भने खुला रूपमा चुनावी बहसका लागि काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई चुनौती दिएका छन्। सामाजिक सञ्जाल फेसबुकमा अध्यक्ष ओलीले विदेशमा चुनावका बेला नेताहरूका बीचमा सार्वजनिक रूपमा बहस हुने भए पनि नेपालमा अहिलेसम्म यस्तो प्रचलनमा नरहेको बताएका छन्। अध्यक्ष ओलीले सार्वजनिक बहसका लागि आफू तयार रहेको भन्दै प्रधानमन्त्री समेत रहेका काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई समेत बहसका लागि आउन चुनौती दिएका छन्। अध्यक्ष ओलीले बहसका लागि निम्तो दिएकै बेला एमाले नेताहरूले भने अहिलेको गठबन्धन अपवित्र रहेको भनिरहेका छन्।
जनताका बीचमा आफ्ना नीतिलाई लिएर जानुपर्ने ठाउँमा सत्ता पक्ष गठबन्धनका माध्यमबाट जाने प्रयासमा छ। गठबन्धन स्वार्थ आधारित छ र गठबन्धन भनेको नेताका बीचको हुन्छ, धेरै भए कार्यकर्ताहरूका बीचको गठबन्धन हुन्छ, जनताका बीचमा गठबन्धन हुन सक्दैन। चुनावको परिणाम नेता र कार्यकर्ताले होइन, जनताको अभिमतले तय हुन्छ।
यता सत्तारूढ गठबन्धनमा आबद्ध दलका शीर्ष नेताहरूले भने एमाले गरेको गठबन्धनकै विषयमा प्रश्न उठाएका छन्। सत्तारूढ गठबन्धन लोकतन्त्र र संविधानको रक्षा गर्नका लागि बनेको भन्दै गठबन्धनका नेताहरूले सत्ता गठबन्धनको बचाउ गर्दै आएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा अमृत राज काफ्ले, काठमाडौँ।